मेरो कविताको शीर्षक छ नमेटिने चक्र चिन्ह, नमेटिने चक्र चिन्ह। ए हिँड्नै आँटेको परदेशी, ए हिँड्नै आँटेको परदेशी, वर्षौं अघि बुबाले आफ्नै पहरे छातीमाथि चपरी पल्टाएर खनेको रातो माटो, बुबाले वर्षौं अघि चपरी पल्टाएर खनेको रातो माटो, निधार हुँदै चिउँडोबाट तप्किएका पसिनाले भिजाएर बुबाले चपरी पल्टाएर खनेको रातो माटो पसिनाले भिजाएर सिनित्तै पोतिएको रातो चम्किलो सिकुवा र रातै आँगन सहितको यो घर तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। स्निग्धताको कञ्चन कमेरोले लिपिएका भित्ताहरूमा कहिल्यै नमेटिने गरी देखिएका टाँसिएका आमाको हत्केला र चक्र चिन्ह सहितको यो घर तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। रातो सिकुवा र रातै आँगन सहितको यो घर तिम्रै हो, आमाको हत्केला र चक्र चिन्ह सहितको यो घर तिम्रै हो। उत्तरपट्टिका सीमातीत सम्भावना हिमनदी र बेगहरू, उत्तरपट्टिका सीमातीत सम्भावना हिमनदी र सङ्गीन बेगहरू, दक्षिणपट्टि विश्वासका फाँटहरूमा बहिरिरहेका बान्की र बाला र दृश्यहरू एकै दृष्टिमा अटाउने गरी निहार्न मिल्ने यो सुन्दर कलात्मक आँखी झ्याल तिम्रै घरको हो। सेलो सङ्गिनी र सिल्लीमा सजिएका सिम्माहरू, सेलो सङ्गिनी र सिल्लीमा सजिएका सिम्माहरू, शिखरको शीतल सगुनको सट्टामा फेदीले न्यानो हावा फुकिदिँदा पहाडमा कसिएका बन्दिला सम्बन्धहरू चियाउन मिल्ने बुट्टेदार यो आँखी झ्याल तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। टारी खेत बारी खेत गाई र गोठ साहुलाई सुम्पेर, साहुलाई सुम्पेर टारी खेत बारी खेत गाई र गोठ साहुलाई सुम्पेर, डाँफे नौरङ मयुर र मुनाल बन्धकी राखेर टारी खेत बारी खेत गोठ र गाई साहुलाई सुम्पेर डाँफे नौरङ मयुर र मुनाल बन्धकी राखेर, देउडा हाक पारे रोदी र मारुनी जाकटी पारेर छेउैको खोल्सीमा बाँकी अस्तित्व बगाइदिएर बटुलिएको एक आना थैली खक्कनमा कसेर परदेशी न आँटेको ए परदेशी रोकिदेऊ पाइला, ए परदेशी रोकिदेऊ पाइला बिसाउ खक्कन, रोकिदेऊ पाइला, रोकिदेऊ पाइला बिसाउ खकन, निखनेर ल्याऊ बन्धकीहरू उकासेर ल्याऊ डाँफेको रङ र मारुनी भाका, बगी गएको अस्तित्व उभ्याउन फेरि उठाऊ चार कुना, बगी गएको अस्तित्व उभ्याउन फेरि उठाऊ चार कुना, तेर्स्याउ बलियो दलिन छाउ दृढताको छाना, फेरि पोत सिकुवा तिम्रो आफ्नो छातीको रातो माटोले, र फेरि पोत तिम्रो सिकुवा आफ्नो छातीको रातो माटोले, र फेरि लिप चारै भित्ता सुरम्यताको श्वेत कमेरोले, बगी गएको अस्तित्व भ्याउन फेरि उठाउ चार कुना, तेर्स्याउ बलियो दलिन छाउ दृढताको छाना, र पोत तिम्रो सिकुवा तिम्रो आफ्नो छातीको रातो माटोले, र फेरि लिप चारै भित्ता सुरम्यताको श्वेत कमेरोले, र टाँसिदेऊ कहिल्यै नमेटिने गरी तिम्रा हत्केलाका चक्र चिन्हहरू ए हिँड्नै आँटेको परदेशी। धन्यवाद।